सहरको कोलाहलबाट अलि भित्रपट्टि एउटा पुरानो तर फराकिलो कम्पाउन्ड भएको घर थियो। घरमुली जगत बहादुर र उनकी श्रीमती कमलाको संसार त्यही घर र उनीहरूको राजा छोरा विपिनमा अडिएको थियो। विपिन उमेरले 30 कटिसकेको थियो, तर बानीले 3 वर्षको बच्चा जस्तो, कामको क पनि गर्न नहुने, दिनभरि पब्जी र तास खेलेर बिताउने र बुवाको पेन्सनमा आँखा गाड्ने। आमा कमलाको नजरमा भने विपिन हिरा थियो, जसलाई समय र दुनियाँले नचिनेको मात्र हो। यही परिवारमा जोडिन्थे छोरी रचना र ज्वाइँ प्रशान्त। प्रशान्त सहरको नाम चलेको रियल इस्टेट र गाडीको व्यापारी, हेर्दा शालीन, बोल्दा विनम्र र ससुराली भनेपछि हुरुक्के हुने। सासु कमलाको हरेक गुनासो सुन्ने र हस आमा भन्दै टाउको हल्लाउने। तर यो सम्बन्धको गहिराईमा के पाक्दै थियो त्यो कसैले सुईको समेत पाएका थिएनन्। दशैंको टीकाको दिन थियो। घरमा आफन्तहरूको बाक्लो जमघट थियो। ज्वाइँ प्रशान्त र छोरी रचना हातभरि फलफुल र मिठाई लिएर आए। माहौल रमाइलो थियो, तर विपिनको मुड बिग्रियो। कारण जगत बहादुरले टीका लगाइदिएर 500 रुपैयाँ दक्षिणा दिएका थिए। विपिन रक्सीले मातेको थियो। उसले त्यो 500को नोट सबैका अगाडि फ्याँक्दै चिच्यायो,
वर्ष दिनको चाडमा पनि 500 मात्र? म भिखारी हो र? मेरो इज्जत छैन? मेरो साथीभाइले के भन्छन्?
रक्सीको तालमा ऊ यसरी चिच्याए कि सबैजना अवाक भए। कमलाले छोरालाई सम्झाउनुको सट्टा उल्टै श्रीमानलाई थर्काइन्।
हो त नि, छोरा मान्छेलाई 500 दिएर जिस्काउने, उसको साथीभाइमा इज्जत जान्न।
माहौल एकदमै चिसो भयो। पाहुनाहरू मुखामुख गर्न थाले। त्यही बेला प्रशान्त अगाडि सरे। उनले आफ्नो खल्तीबाट बाक्लो खाम निकाले र विपिनको हातमा थमाइदिए।
ए सालो भाइ, बुवासँग खुद्रा नभएर होला त। ल यो खाम राख, यसमा 50,000 छ। आज रमाइलो गर, साथीभाइसँग जुवा तास खेल। तिम्रो इज्जत नै हाम्रो इज्जत त हो नि।
विपिन मक्ख पर्यो। कमलाको छाती गर्वले फुल्यो। उनले भनिन्,
देख्यौ बुढा, ज्वाइँले पो बुझ्नुहुन्छ त मेरो छोराको स्ट्यान्डर्ड। छोराको चित्त दुखाउनु हुन्न भन्ने ज्वाइँलाई थाहा छ नि, तिमीलाई थाहा छैन।
प्रशान्त मुसुक्क हाँसे, तर उनको आँखामा त्यो हाँसो थिएन। उनले विपिनको बिग्रेको बानीलाई मलजल गरिरहेका थिए। केही महिनापछि विपिनले बुवालाई नसोधी छिमेकीको महँगो मोटरसाइकल मागेर चलायो। लाइसेन्स त परको कुरा, उसले हेलमेट पनि लगाएको थिएन। मोडमा नियन्त्रण गुमाएर उसले सडक पेटीमा तरकारी बेच्ने एकजना मान्छेलाई ठक्कर दियो। मान्छेको खुट्टा भाँचियो, मोटरसाइकल कच्याक कुचुक भयो, भिड जम्मा भयो, पुलिस आयो। विपिनलाई हतकडी लगाउन खोज्दै थियो। जगत बहादुर चौकीमा पुगेर रुन थाले, तर विपिन उल्टै पुलिसलाई थर्काउँदै थियो।
तँलाई थाहा छ म को हो भनेर?
यो खबर प्रशान्तले पाए। उनी तुरुन्तै आफ्नो गाडीमा वकिल लिएर चौकी पुगे। उनले घाइतेको सम्पूर्ण उपचार खर्च बेहोरे, नयाँ मोटरसाइकल किनिदिने बाचा पनि गरे र पुलिस इन्चार्जसँग कुरा मिलाएर कुनै केस दर्ता नहुने गरी विपिनलाई छुटाएर ल्याए। घर आएपछि कमलाले छोरालाई गाली गर्नु त कता हो कता, उल्टै भनिन्,
बिचरा मेरो छोराको ग्रह दशा नै खराब भएछ। त्यो तरकारीवाला नै अन्धो भएर बाटोमा आएको होला। तर जे होस्, ज्वाइँ साहबले राम्रो गर्नुभयो है। हुन त मेरो छोरा पुलिससँग डराउने मान्छे त होइन, तर बेकारमा समय बर्बाद किन गर्नु भनेर मात्रै त हो नि।
प्रशान्तले टाउको निहुराएर भने,
हो नि आमा, विपिन भाइको गल्ती थिएन। भाइको जोस छ, यस्तो सानोतिनो कुरामा अल्झिनु हुँदैन नि।
विपिनलाई एक दिन सनक चढ्यो अस्ट्रेलिया जाने। उसले न पढाइ पूरा गरेको थियो न कुनै सिप थियो, तर उसले घरमा आएर भन्यो,
मेरो एकजना एजेन्टसँग कुरा मिलेको छ है, 15 लाख दियो भने त सिधै वर्क पर्मिट आउँछ। मलाई आजको आजै 15 लाख चाहियो।
जगत बहादुरले भने,
बाबु यो सरासर ठग्यो, बिना सिप, बिना पढाइ, बिना आइएल्ट्स कसले दिन्छ भिजा?
विपिनले घरका सामान फुटाउन थाल्यो।
तपाईँहरू मलाई प्रगति गरेको देख्न चाहनुहुन्न?
फेरि पनि मुक्तिदाता बनेर प्रशान्त आए। प्रशान्तलाई राम्रोसँग थाहा थियो कि त्यो एजेन्ट ठग हो। उनले चाहेको भए विपिनलाई रोक्न सक्थे, तर प्रशान्तले उल्टै भने,
बुवा, भाइले आँट गरेको छ भने रोक्नु हुँदैन। 15 लाख ठुलो कुरा होइन, भाइको भविष्य ठुलो कुरा हो नि। मसँग अहिले क्यास छैन, तर बुवाको नाममा रहेको त्यो पुरानो खेत धितो राखेर सरकारीबाट पैसा निकालौ, म ग्यारेन्टी बनिहाल्छु नि।
प्रशान्तकै उक्साहटमा खेत धितो राखियो। विपिनले 15 लाख एजेन्टलाई बुझायो।
एक हप्तापछि एजेन्ट मोबाइल अफ गरेर भाग्यो। पैसा डुब्यो, तर कमलाले अझै पनि छोराको बचाउ गरिन्।
ज्वाइँ साहब, हेर्नुस् त जमाना कति खराब छ। मेरो सोझो छोरोलाई फसायो। तर जे होस्, तपाईँले साथ दिनुभयो, त्यो नै ठुलो कुरा हो।
प्रशान्तले मनमनै भने,
अझै खाल्टो गहिरो भएको छैन सासु आमा।
यो घटना चाहिँ अलि रोचक भयो। घर पछाडिको जग्गा मिचियो भनेर छिमेकीसँग ठूलो लफडा भयो। छिमेकीहरू हतियार लिएर आए। जगत बहादुर एक्लै कराउँदै थिए। बाघ जस्तो गर्जिने विपिन भने डरले कोठामा चुकुल लगाएर सिरकभित्र लुकेको थियो। प्रशान्त आए। उनले न झगडा गरे न तर्साए। उनले सिधै नापी र प्रशासनका मान्छे ल्याएर शान्तिपूर्वक जग्गा फिर्ता गराए। बेलुका खाना खाने बेला कमलाले भनिन्,
ज्वाइँ साहब, देख्नुभयो मेरो छोराको पावर? ऊ बाहिर ननिस्के पनि उसको डरले ती छिमेकीहरू हच्के नि त। ऊ निस्केको भए त त्यहाँ रगतको खोला बग्थ्यो। ज्ञानी भएर मात्रै भित्र बसेको हो।
प्रशान्तले गम्भीर हुँदै भने,
एकदमै सही हो आमा, विपिन भाइको साइलेन्ट पावर नै खतरा छ।
विभिन्न काण्ड र मोजमस्ती गर्दा गर्दै विपिन मिटर ब्याजीहरूको फन्दामा नराम्ररी फस्यो। अस्ट्रेलिया काण्डको ऋण, जुवाको ऋण र मोजमस्तीको उधारो गर्दा झन्डै 1 करोड नाघिसकेको थियो। एक दिन साँझ 5-6 जना गुण्डाहरू घरमा आएर जगत बहादुर र कमलालाई घेरे।
तेरो छोराले पैसा खाएको छ, आजको आजै पैसा दे, नत्र यो घरमा ताला लगाउँछौ,
उनीहरूले धम्की दिए। विपिन फेरि पनि मोबाइल स्विच अफ गरेर साथीको घरमा लुकेको थियो। जगत बहादुर र कमलाको होस हवास उड्यो। इज्जत जाने डर, घर जाने डर। उनीहरूले रुँदै प्रशान्तलाई फोन गरे।
ज्वाइँ साहब, हामी बर्बाद भए, हामीलाई बचाउनुहोस्।
प्रशान्त आधा घण्टामै आइपुग्यो। उनले ती साहुहरूसँग कुरा गरे। साहुहरूले भने,
हामीलाई त पैसा चाहिन्छ, नत्र घर चाहिँ जान्छ है।
प्रशान्तले सासू ससुरालाई भने,
बुवा आमा, ऋण धेरै ठुलो छ, मसँग अहिले नगद छैन, तर मेरो कम्पनीको नाममा लोन पास भएको छ। यदि तपाईँहरूले यो घर र जग्गा मेरो नाममा पास गरिदिनु भयो भने म त्यो देखाएर ब्याङ्कबाट पैसा निकाल्छु र यिनीहरूको मुख पनि बन्द गरिदिन्छु, नत्र यिनीहरूले घर लिलाम गरिदिन्छन् है। पछि विपिन भाइले कमाएपछि फिर्ता गरौँला नि।
कमलाले हतार हतार भनिन्,
हे भगवान, तपाईँ त साक्षात देवता हो नि। लिनुस् यो घर जग्गा सबै तपाईँको नाममा राख्नुहोस्, तर यो बेइज्जतीबाट बचाउनुहोस् हामीलाई। मेरो छोरालाई यिनीहरूले मार्लान् भन्ने डर भयो।
रातारात कागज बन्यो, मालपोतका मान्छे ल्याइयो। घर र जग्गा कानुनी रूपमा प्रशान्तको नाममा आयो। प्रशान्तले चेक काटेर साहुहरूलाई पठाइदिए। सबै कुरा शान्त भएपछि 2 दिनपछि विपिन टुप्लुक्क घर आइपुग्यो।
ओहो बिनाजु, मान्नै पर्छ है तपाईँलाई, खतरा मिलाउनु भएछ। जे होस्, अब त्यो घर त मेरै हो नि, नाम मात्रै तपाईँको त हो नि। ल अब मलाई 2 लाख जति दिनुहोस् त, अलि रिफ्रेस हुन पोखरा जानु पर्यो, धेरै तनाव भयो कि मलाई त।
कमलाले पनि चिया ल्याउँदै भनिन्,
हो त नि ज्वाइँ साहब, बिचरा छोरा धेरै डराएछ, दिनुहोस् अलिकति पैसा।
त्यसपछि प्रशान्त सोफाबाट उठेन। उनले कोटको खल्तीबाट चुरोटको बट्टा निकाले, जुन उनले ससुरालीमा कहिले देखाएका थिएनन्। उनले मजाले खुट्टा सोफाको टेबलमाथि राखे, चुरोट सल्काए र लामो धुवा विपिनको मुखमै पर्ने गरी फ्यालिदिए। कोठामा सन्नाटा छायो। जगत बहादुर र कमला अक्क न बक्क भए।
ज्वाइँ साहब,
जगत बहादुरले भने। प्रशान्तको अनुहारको त्यो भद्र र सोझो भाव एकाएक गायब भयो। उनको आँखामा एउटा चिसो, क्रूर र वर्षौंदेखिको योजना सफल भएको चमक देखियो। सासु आमा, प्रशान्तले गम्भीर स्वरमा भने,
तपाईँले सधैँ भन्नुहुन्थ्यो नि, मेरो छोराबाट केही सिक, उसको स्ट्यान्डर्ड हेर भनेर। हो, मैले सिकेँ। मैले उसको नालायकपन र तपाईँहरूको अन्धोपनबाट यो सिकेँ कि मूर्खहरूलाई उनीहरूको घमण्डको पहाडमा यति माथि चढाउनु पर्छ कि त्यहाँबाट खस्दा कोही पनि बाँच्न नसकोस्।
कमलाले काप्दै भनिन्।
के भन्नुभएको ज्वाइँ साहब?
प्रशान्तले टेबलमा लाल पूर्जा बजार्दै भने,
विपिनलाई व्यापार गर्न आएन, तर मलाई आउँछ नि।
तिमीहरूलाई के लागेको थियो? हरेक पटक यो नालायकले गल्ती गर्दा म किन पैसा तिर्थे? किन पुलिस केस मिलाउँथे? किन यसलाई अस्ट्रेलिया पठाउन उक्साउँथे?
किनकि म यसलाई यति धेरै नालायक बनाउन चाहन्थे कि एक दिन यसले तिमीहरूको टेक्ने जमिन समेत सिद्धाओस्। र हेर त, आज त्यही भयो।
उनले विपिनलाई हेर्दै भने,
तिम्रो बुवाले त मलाई सधैँ ज्वाइँ भनेको त पराई हो, छोरा त छोरा नै हो भनेर हेपे। तिम्रो आमाले त सधैँ मेरो सहयोगलाई त मेरो कमजोरी ठानिन्। मैले तिमीहरूको इज्जत बचाउन यो घर किनेको होइन, मैले त यो घर कौडीको भाउमा हडप्नको लागि तिमीहरूको पतनको लगानी गरेको हुँ।
विपिन केही बोल्न खोज्दै थियो, प्रशान्तले चोर औँला ठडायो।
चुप है अब। अब यो घर मेरो हो र मेरो घरमा काम न काजका अल्छी जुवाडे र मलाई हेप्ने मान्छे बस्न पाइँदैन।
प्रशान्त ढोकातिर फर्किए। रचनालाई इसारा गरे। रचना टाउको निहुराएर श्रीमानको पछि लागिन्। प्रशान्तले निस्किने बेला अन्तिम वाक्य बोले,
भोलि बिहान 10 बजेसम्म यो घर खाली भएन भने पुलिस बोलाउने र सामान बाहिर फ्याँक्ने स्टाइल मसँग छ नि। र सासु आमा, तपाईँको छोराको पावरले अब यो घर जोगाउँछ कि जोगाउँदैन हेरौँला है त।
प्रसाद निस्किए। कोठामा केवल धुवाको मुस्लो, पश्चातापको आगो र विपिनको बर्बाद भविष्य बाँकी रह्यो।